धन्यवाद सञ्चालकज्यू अनि सभा अध्यक्ष एवं सिंहासन गर्नुभएका मित्र मोहन भट्टजी, यसै गरी प्रमुख अतिथि बैतडी समाजका अध्यक्षज्यू, विशिष्ट अतिथि क्याम्पस सर, अन्य प्राध्यापकज्यूहरू, उपस्थित सम्पूर्ण बैतडी समाजका सदस्य लगायत विभिन्न विद्यार्थी मञ्च लगायत पत्रकारज्यूहरूमाथि म भरत राउत सँगै अछाम विद्यार्थी एकता मञ्च कैलालीको तर्फबाट यहाँहरूलाई सर्वप्रथम आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली सँगै छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो दशचन्द्र विद्यार्थी समाज कैलालीले हामीले हेर्दै आएका छौँ, स्थापित भएको छोटो समयमा नै विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ, जुन समाजको लागि एकदम राम्रो छ। हामी सबैले उहाँको प्रशंसा गर्नु नै पर्छ। यसै गरी योभन्दा पछि पनि हामी बैतडी, अछाम, डोटी, कैलाली मात्र नभएर समग्र सुदूरपश्चिमका आम विद्यार्थीहरू तथा मध्यपश्चिम विद्यार्थीहरूको एउटा धरोहर कैलाली मल्टिपल क्याम्पसमा हामी अध्ययन गर्न आएका छौँ। अनि हामीले विभिन्न आशा, इच्छा, अभिभावहरू बोकेर हामीले आफ्नो गाउँ घरबाट अध्ययन गर्न यो ठाउँमा आउँदै गर्दाखेरि हामीलाई आइपर्ने विभिन्न समस्याहरू हुन्छ। त्यो समस्यालाई केही हदसम्म कम गर्नका लागि नै हामीले अछाम विद्यार्थीका मञ्च लगायत हामीले विभिन्न साथीहरूसँगको सहकार्यमा यस्ता मञ्चहरू गठन गर्ने गरेका छौँ। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि हामीले यो ठाउँमा सिकेका कुराहरू, यो क्याम्पसमा सिकेका कुराहरू हामीले हाम्रो गाउँठाउँमा गएर त्यहाँ गएर त्यहाँका जनताहरू, त्यहाँका साथीभाइहरू, त्यहाँ समाजको लागि केही न केही कुरा दिन सकेपछि मात्र हामीले यो ठाउँमा अध्ययन गरेको सार्थकता हुन जान्छ भन्ने लाग्दछ। मैले धेरै समय खर्च गर्न चाहन्न, समय पनि अलि ढिलो नै हुन्छ। त्यही भएर यहाँहरूलाई एकपटक फेरि म अछाम विद्यार्थी एकता मञ्चको तर्फबाट सुख शान्ति समृद्धि सँगसँगै यहाँको घरमा लक्ष्मीले बास गरून्, विद्यार्थी मित्रहरूको शैक्षिक सफलता मिलोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्त धन्यवाद।